म सम्झना महर्जन
र म नवीन लुइटेल। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल फागुन 26 गते आइतबार, फागुन शुक्ल पक्ष, नेपाल सम्बत 1139 चिल्लाथो चौथी तिथि, इस्वी सम्बतमा सन् 2019 मार्च 10 तारिक।
विप्लवको नेकपाप्रति कठोर बन्न सुरक्षा प्रमुखलाई गृहमन्त्रीको निर्देशन।
सार्वजनिक खर्च पुनरावलोकन आयोगद्वारा 32 निकाय खारेज गर्न सरकारलाई सुझाव।
राष्ट्रपति विद्यादेवी भण्डारी आज न्यूयोर्क जाँदै।
पाकिस्तानभित्र भारतीय लडाकु जेटहरूले आक्रमण क्षेत्रमा पत्रकारलाई जान नदिएर पाकिस्तानले सूचना लुकाएको भारतको आरोप।
र नेपालमै पहिलो पटक आयोजना हुन लागेको साफ महिला फुटबलको तयारी पूरा।
रेडियो खबर पत्रिका सुरु गरौं पत्र पत्रिकाको संगालोबाट। सुरक्षा प्रमुखलाई गृहमन्त्रीको निर्देशन, चन्दलाई राजनीतिक व्यवहार नगर्नु शीर्षकको समाचार कलेन्द्र सेजुवालले सुर्खेतबाट लेख्नु भएको छ। आजको कान्तिपुरमा गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग राजनीतिक व्यवहार नगर्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। सुर्खेतमा आयोजित 3 दिने कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी जिल्ला तथा प्रदेश सुरक्षा प्रमुखलाई उहाँले यस्तो निर्देशन दिनुभएको हो। गोष्ठीमा सहभागी एक सुरक्षा अधिकारीका अनुसार गृहमन्त्री थापाले संविधान र कानून नमान्ने व्यक्ति वा समूहलाई राजनीतिक शक्तिका रूपमा स्वीकार्न नसकिने बताउनु भएको थियो। राजनीति गर्ने हो भने जनअभिमतबाट आउनु पर्यो, संविधान पनि मान्नु पर्यो। गृहमन्त्रीको भनाई उद्धृत गर्दै ती अधिकारीले भने, कानून विपरीत जाने जो कोहीलाई कडा कारवाही गर्नुहोस्, असहिष्णु बन्नुहोस्। तीनवटै सुरक्षा निकायका प्रमुख र गृह सचिव सहभागी गोष्ठीको पहिलो र दोस्रो दिन स्थानीय सुरक्षा अधिकारीले चन्द नेतृत्वको नेकपालाई हेर्ने दृष्टिकोण स्पष्ट हुनुपर्ने बताएका थिए। उनीहरूको भनाइ थियो, चन्दलाई राजनीतिक दल वा उग्र समूह कुन रूपमा व्यवहार गर्ने हो स्पष्ट हुनु पर्यो। कर्णाली प्रदेश तुलनात्मक रूपमा चन्द नेतृत्वको नेकपाको प्रभाव बढी भएको क्षेत्र हो। यहाँका स्थानीय तह जनप्रतिनिधिले चन्दा असुलीका कारण कामै गर्ने समस्या भइरहेको बताएका छन्। गृहमन्त्री थापाले भने गोष्ठीमा चन्द नेतृत्वको नेकपा खासै ठूलो चुनौती नभएको बताउनु भएको छ। उहाँको भनाइ थियो, यो प्रचार गरिए जस्तो ठूलो समस्या होइन, कडाइका साथ कानून कार्यान्वयन हुने बित्तिकै उनीहरू निस्तेज हुन्छन्। यसैबीच वसुन्धरा विस्फोटमा चन्दकै संलग्नता शीर्षकको अर्को खबर कान्तिपुरमै छ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको वसुन्धरा स्थित घरमा गराइएको विस्फोटमा पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाकै संलग्नता पाइएको छ। घरको भुइँतलामा पार्किङ गरिएको बा 10 6 6789 नम्बरको गाडी मुनि गराइएको विस्फोटको त्यही समूहको भातृ संस्था युवा संगठन नेपालले हस्तलिखित विज्ञप्ति जारी गर्दै जिम्मा लिएको हो। प्रहरीका अनुसार शक्तिशाली विस्फोटमा गाडी जलेर घरमा आगो लागेको थियो। विस्फोटमा परी सड़कमा हिँडिरहेका शैलेन्द्र खड्का, छिमेकमा बस्ने मिलन बस्नेत, दिवाकर गुरुङ र ममता गौतम सामान्य घाइते हुनुभएको थियो। यो खबर कान्तिपुरमा छ।
संसदीय सुनवाई समितिले कुनै निर्णय नगर्दा मुस्लिम आयोगको अध्यक्षमा सिफारिश समीम मिया अन्सारीको नियुक्ति बाटो स्वत खुलेको देखिएको छ भन्दै ईश्वरी सुवेदी नागरिकमा लेख्नुहुन्छ। नियमले तोकेको सीमा अवधिभित्र समितिले अन्सारीका विषयमा कुनै निर्णय लिन नसकेपछि उनलाई अध्यक्षमा नियुक्तिको बाटो खुलेको हो। संवैधानिक परिषदले माघ 10 गते अन्सारी समेत 5 जनालाई विभिन्न संवैधानिक आयोगको अध्यक्षमा नियुक्तिका लागि सिफारिश सहितको पत्र समितिमा पठाएको थियो। परिषदबाट पत्र पाएको 45 दिनभित्र समितिले सिफारिश नाम उप उजुरी लिने, अनुमोदन वा अस्वीकार गरिसक्नुपर्ने नियम छ। परिषदबाट समितिलाई पत्र प्राप्त भएको 45 दिन पुगेको छ। यो समयावधिभित्र अन्सारीको विषयमा समितिले कुनै निर्णय गर्न नसक्दा स्वत अनुमोदन हुन पुगेका हुन्। अन्य चारवटा आयोगको अध्यक्षमा सिफारिश 4 जनाको नाम भने समितिबाट अनुमोदन भइसकेको छ। संघीय संसद कार्य सञ्चालन नियमावलीको नियम 26 को उपनियम 2 मा सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदका लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा पठाउनु पर्नेछ। यो समयभित्र समितिले सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसके सुनवाईका लागि पठाइएको पदमा नियुक्तिका लागि कुनै बाधा पुग्ने छैन उल्लेख छ।
यसैगरी नागरिकमै अर्को खबर छ। 14 करोड़का कारगेट बाइक किन्दै सरकार शीर्षकमा मातृका दाहाल लेख्नुहुन्छ।
सरकारले राष्ट्रपतिको सवारीमा 13वटा कारगेट मोटरसाइकल उपलब्ध गराएको छ। प्रति एक आधा करोड़ रुपियाँ हाराहारी मूल्य पर्ने 13वटा मोटरसाइकल राष्ट्रपतिको सवारी स्क्वाटिङ कारगेटमा प्रयोग हुँदै आएको जानकारी उच्च स्रोतले दिएको छ। त्यस्तै प्रधानमन्त्रीका लागि 7 र उपराष्ट्रपतिका निम्ति 3वटा मोटरसाइकल स्कटिङमा प्रयोग भइरहेका छन्। राष्ट्रपतिको प्रयोगका लागि 1.5 अर्ब रुपियाँ बराबरको हेलिकप्टर र 14 करोड़का कारगेट मोटरसाइकल किन्ने निर्णयपछि सरकारको चौतर्फी आलोचना भएको थियो। उच्च पदस्थ अधिकारीहरू सुविधा भोगी बन्दै गएको आरोप लागिरहेका बेला त्यसलाई थप बल पुग्ने गरी भीभीआईपीका लागि 13 करोड़ 97 लाख रुपियाँमा 650 सीसीका 30वटा जापानी सुजुकी स्कटिङ मोटरसाइकल खरिद सम्झौता भइसकेको छ। खरिद क्रममा रहेका ती मोटरसाइकल प्रति एकको मूल्य 46,60,000 भन्दा बढी पर्छ। प्रहरीले 2058 सालपछि पहिलो पटक गुणस्तरयुक्त कारगेट मोटरसाइकल खरिद हुन लागेको जनाएको छ। नेपाल प्रहरीलाई 30वटा कारगेट मोटरसाइकल खरिद गर्न आवश्यक बजेट विनियोजन गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। त्यही निर्णयका आधारमा मोटरसाइकलको मूल्य टेन्डरबाट निर्धारण गरेर खरिद प्रक्रियामा लगिएको प्रहरीले जनाएको छ। औपचारिक वा राजकीय सवारीमा राष्ट्रपतिका लागि 13, प्रधानमन्त्रीलाई 7 र उपराष्ट्रपतिलाई 3वटा कारगेट मोटरसाइकल प्रयोग हुँदै आएका छन्। सुरक्षा स्रोतले भनेको छ, अहिले प्रयोग भएका कारगेट मोटरसाइकल पुराना भए तिनलाई विस्थापित गरेर नयाँ उपलब्ध गराउने हाम्रो तयारी रहेको छ। प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई पनि एक एकवटा स्कटिङ मोटरसाइकल उपलब्ध गराउने जानकारी उपलब्ध गराउने सरकारको तयारी रहेको छ।
स्वतन्त्र मधेस मागसहित आन्दोलनरत सीके चन्द्रकान्त राउत र सरकार बीच 11 बुँदे सहमति भएको 24 घण्टा पनि बित्न नपाउँदै स्वतन्त्र मधेसको मुद्दालाई लिएर दुवै पक्षले आफ्नै किसिमको व्याख्या विश्लेषण गर्न थालेका छन्। सर्वोच्च अदालतको आदेशपछि बिहिबार मात्र थुना मुक्त भएका राउतसँग शुक्रबार भएको सहमतिले विखण्डनको मुद्दा समाप्त भएको सरकारको दावी छ। तर राउत समूहले भने त्यसलाई अस्वीकार गर्दै सरकार स्वतन्त्र मधेसका विषयमा जनमत संग्रह गर्न सहमत भएको जिकिर गरेको छ। सरकार र राउतबीच शुक्रबार भएको 11 बुँदे सहमतिको बुँदा नम्बर 2 मा टेक्दै राउत पक्षले सरकार जनमत संग्रहका लागि तयार भएको उल्लेख गरेको छ। बसन्त खड्काले नागरिकमा यो खबर लेख्नु भएको छ। सरकार र सीके राउत बीच भएको सहमतिप्रति तराई मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी नेपाल र सत्ता घटक संघीय समाजवादी फोरम नेपालका नेता सशंकित देखिएका छन्। सहमतिबारे राजपाले उल्टै सरकारप्रति प्रश्न उठाएको छ भने फोरमका नेताले घुमाउरो किसिमबाट असन्तुष्टि व्यक्त गरेका छन्। सहमति पत्रमा हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्रीले राजपा र फोरमप्रति लक्षित गर्दै अब राउतलाई देखाएर मधेसमा रोटी सेक्ने काम बन्द भएको प्रतिक्रिया दिनुभएको थियो। प्रधानमन्त्रीको यो भनाइप्रति राजपा र फोरमका नेताहरूले कड़ा आपत्ति जनाएका छन्। राजपा अध्यक्ष मण्डलको हिजो बसेको बैठकमा सरकार र राउतबीच भएको सहमतिमा विभिन्न कोणबाट छलफल भएको छ। बैठकपछि अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले भने सरकार र राजपा बीच भएको सहमतिले सरकारप्रति धेरै प्रश्न खडा गरेको खबर भुवन शर्माले नागरिकमा लेख्नु भएको छ।
सीकेसँग सहमतिपछि तरंग शीर्षकको समाचार अन्नपूर्ण पोस्टमा छ। सरकार सीके राउत बीच शुक्रबार भएको सहमतिले राजनीतिमा नयाँ तरंग ल्याएको छ। सहमतिको भाषणप्रति सत्तारूढ दल नेकपा, प्रतिपक्षी दल कंग्रेस तथा विभिन्न संघ संस्थाका प्रतिनिधिका फरक फरक धारणा आएका छन्। राउत मूलधारको राजनीतिमा आएको घोषणासँगै भएको 11 बुँदे सहमतिले दोस्रो बुँदामा उल्लेखित भाषालाई लिएर टिप्पणी भइरहेको छ। सरकार र सहमतिमा संलग्न पक्ष सहमतिको बचाउ गर्दै विखण्डनको अभियानमा लागेकाहरू मूलधारमा आएकाले स्वागत गरिनुपर्ने बताइरहेका छन्। तर प्रतिपक्षी कंग्रेस लगायत कतिपयले सहमतिमा उल्लेखित विषयको थप प्रष्टता हुनुपर्ने बताएका छन्। सहमतिको दोस्रो बुँदामा उल्लेखित जनअभिमतमा आधारित लोकतान्त्रिक विधिको आशयलाई हस्ताक्षरकर्ताकै बीचमा पनि आफ्नो अनुकूलतामा व्याख्या हुन थालेपछि राजनीति तरंगित बनेको हो। रहस्यमय ढंगबाट राउतसँग सरकारले गरेको सहमतिको अन्तरय खुलिसकेको छैन।
प्रधानमन्त्रीको पहलबाट सहमतिको वातावरण बनेकाले सहमतिका सबै पर्दा नखुलेका हुन्। सरकारले पनि वार्ता वातावरणदेखि सहमतिसम्मको अवस्थासम्मका विषयमा केही बोलिसकेको छैन। त्यही भएर पनि सहमतिको लिखित भाषाका विषयमा आशंका उब्जिरहेको छ। नेकपा स्थायी समिति सदस्य भीम रावलले यस्ता विषयमा पार्टीभित्र छलफल गरेर मात्र निर्णयमा पुग्नुपर्नेमा सुनियोजित ढंगले सहमति गरिएको टिप्पणी गर्नुभएको छ। सहमति लगत्तै पनि सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका रावलले हिजो राजधानीमा आयोजित एक कार्यक्रममा भन्नुभयो, सहमति गर्नुअघि किन यो कुरा पारदर्शी ढंगले बाहिर आएन? सहमतिबारे पार्टी स्थायी कमिटी र केन्द्रीय कमिटिमा छलफल किन भएन? यस्तो संवेदनशील विषय आउँदा बैठक बोलाउनु पर्दैन। सुनियोजित र अन्य कुनै कुरा छैन भने बैठकमा कुरा राख्न किन गाह्रो भयो? उहाँले यो विषय पार्टी बैठकमा उठ्ने पनि बताउनु भएको छ। सीके राउतले संविधान अनुसार शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा आए भनेर नबोलेको भन्दै रावलले सहमतिको विषयमा प्रधानमन्त्रीले जनतालाई जवाफ दिनुपर्ने बताउनु भएको छ। नेकपाकै महासचिव विष्णु पौडेलले भने देशलाई विखण्डन गर्न कुनै पनि शक्तिले नसक्ने भन्दै विखण्डन चाहने शक्तिलाई पनि सहमतिबाट राजनीतिको मूल धारमा फर्काइएको बताउनु भएको छ। उहाँले बुटवलमा आयोजित एक कार्यक्रममा यस्तो बताउनु भएको हो। प्रतिपक्षी कंग्रेसका नेताहरूले पनि सहमतिमा उल्लेखित भाषाका विषयमा सरकारले प्रस्ट्याउनु पर्ने धारणा राख्न थालेका छन्। कांग्रेस नेता प्रकाश मान सिंह, डाक्टर प्रकाश शरण महत लगायतले सरकारले सीके राउतसँग गरेको सहमतिको सबै विषयलाई खुलस्त पार्नुपर्ने धारणा राख्नु भएको छ। यता पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सीके राउत, रेशम चौधरी र विप्लवप्रति समान व्यवहार गर्न सरकारसँग माग गर्नुभएको छ। गृह जिल्ला गोर्खामा पत्रकारसँग कुराकानी गर्दै भट्टराईले भन्नुभयो, देश विखण्डनको माग गर्ने सीके राउतसँग सम्झौता गर्ने तर जननिर्वाचित प्रतिनिधि र राजनीतिक एजेन्डासहित आन्दोलनरत विप्लवप्रति आक्रामक हुनु अशोभनीय हो। देशलाई विखण्डन गर्छु भन्नेसँग बडो उदार भएर सम्झौता गर्ने तर थारू समुदायको मागसहित आन्दोलन गरेका र कैलाली एकबाट निर्वाचित रेशम चौधरीलाई न्यायपालिकासँग सेटिङ मिलाएर जेल हाल्नु शोभनीय भएन, भट्टराईले भन्नुभएको छ। राजनीतिक एजेन्डा लिएर आन्दोलित विप्लव नेतृत्वको नेकपालाई नाम नै फेरेर लुटेरा पार्टी राख्न प्रधानमन्त्रीजीले जुन अराजनीतिक भाषा सम्बोधन गर्नुभयो त्यो गर्नु हुँदैन।
यसैबीच प्रमुख प्रतिपक्षी कांग्रेसले स्वतन्त्र मधेस गठबन्धनका नेता सीके राउतसँग सरकारले जनमत संग्रह स्वीकार गरे नगरेको बारे संघीय संसदमा प्रष्ट जवाफ दिन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेको छ। स्वतन्त्र मधेस राज्यका लागि 6 वर्षदेखि आन्दोलन गर्दै आएका राउत र सरकारबीच शुक्रबार 11 बुँदे सहमति भएको थियो। राउत नेपालको सार्वभौम अखण्डतालाई स्वीकार गर्दै राजनीतिको मूलधारमा प्रवेश गरे पनि स्वतन्त्र मधेसका मुद्दामा सरकारले जनमत संग्रह स्वीकार गरेको भन्ने उहाँको ट्वीटले शंका उब्जाएको निष्कर्ष कांग्रेसको छ। यसैबीच सत्तारूढ नेकपाका नेता भीम रावलले सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच भएको सहमतिपछि सहमतिको भाषाप्रति आपत्ति जनाउनु भएको छ। उहाँले गठबन्धनका संयोजक सीके राउतले विगतमा राष्ट्र विखण्डन गर्ने अभिव्यक्ति दिएको तर सहमति पत्रमा ती अभिव्यक्ति फिर्ता लिएको भन्ने कतै नदेखिएको भन्दै आपत्ति जनाउनु भएको छ। यसैबीच सरकारसँग 11 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा प्रवेश गरेका स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउत मधेसतर्फ लाग्नु भएको छ। सर्वोच्च अदालतको आदेशमा बिहिबार पछिल्लो 5 महिने जेल बसाईबाट रिहा हुनुभएको हो। सरकारले उहाँसँग आश्चर्यजनक रूपमा राजनीतिक सहमति गरेको थियो। सहमतिको भोलिपल्टै राउत आफ्नो मागमा सरकार सहमत भएको भन्दै मधेस हानिनु भएको छ। अब उहाँको योजना के छ त? सुरक्षा निकायदेखि राजनीतिक कार्यकर्ता र आम जनता सबैको चासो छ। उहाँले सरकारसँग अचानक गरेको सहमतिले मधेसको राजनीतिमा पक्कै केही नयाँ डिस्कोर्स दिनेछ। यसैबीच सरकारसँग सम्झौता हुनु अघि मुलुक विखण्डनको माग गर्दै आएका सीके राउत सुरक्षा चुनौतीका पात्र हुनुहुन्थ्यो। सेना र प्रहरीको आंकलन पनि यस्तै थियो, तर यति बेला राउत आफै सुरक्षा थ्रेटमा हुनुहुन्छ। त्यसैले सरकारले उहाँको सुरक्षाका लागि प्रहरी नायब निरीक्षक सही दर्जाका एक जुनियर प्रहरी अधिकृत खटाएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनमा राउतलाई प्रहरी प्रधान कार्यालयले अंगरक्षक उपलब्ध गराएको हो भन्दै नवीन झा र सुभाष गोतामेले अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ।
प्रधानमन्त्रीको मधेस प्राथमिकता शीर्षकको समाचार राजेश मिश्रले आज कान्तिपुरमा लेख्नु भएको छ। पृथकतावादी गतिविधि गरिरहेका सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउने सम्झौता गरेको भोलिपल्टै मधेस झरेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, म कसरी मधेस विरोधी। राउतसँगको सम्झौताले हौसिएका ओलीले मधेसवादी दललाई लक्षित गर्दै भन्नुभयो, एकपल्ट जनतालाई झुकाएर अलिकति भोट पायो भनेर ठूल्ठूला कुरा नगर्नुहोस्। अबको चुनावमा त्यस्तो हुन्न।
रौतहटको गरुडामा हिजो सभालाई सम्बोधन गर्दै उहाँले मधेसको विकास र समृद्धिको प्रशस्त योजना पनि रहेको सुनाउनुभयो। उहाँले तराई मधेसको विकासका लागि 3 अर्ब 52 करोड़ रूपियाँ विनियोजन गरिएको जानकारी समेत दिनुभयो। ठिक 2 वर्ष अगाडि स्थानीय चुनाव पूर्व तत्कालीन एमाले थालेको मेची महाकाली अभियानलाई सम्बोधन गर्न ओली सप्तरीको मलेट पुगेका बेला हिंसक झडप भएको थियो। 5 जना स्थानीयले ज्यान गुमाएका थिए। संविधान विरूद्ध मधेस आन्दोलन नाकाबन्दीपछि मधेस झर्ने यो प्रयास ठेस लागेपछि प्रदेश 2 को तल्लो क्षेत्र कोर मधेसमा ओलीका ठूला सभा हुन सकेका थिएनन्। नेकपा शीर्ष नेताहरू पुष्पकमल दाहाल र माधवकुमार नेपाल साबिकमा चुनाव जितेका सिराहा र रौतहटको निर्वाचन क्षेत्र छोडेर अन्यत्रबाट लडे। त्यति मात्र होइन, केन्द्र र 6वटा प्रदेशमा सरकार बनाउन सफल नेकपा प्रदेश 2 मा चुकियो। गएको वर्ष फागुन 3 मा सरकारको नेतृत्वमा आएता ओलीले मधेसी जनता लोभ्याउने तथा मधेसी दल राजपा र फोरमलाई आफ्नो वरिपरि राख्ने प्रयत्न गरिरहनु भएको छ। केही दिन अगाडि राजपा सांसद रेशम चौधरीको शपथ ग्रहण पनि त्यसैको एउटा कडी थियो। त्रिवीमा राजनीतिक शास्त्रका प्राध्यापक विजयकान्त लालको बुझाइमा माओवादीसँगको गठबन्धनपछि पनि प्रदेश नम्बर 2 मा सरकार बनाउन नसक्नु ओलीलाई सधैँ चुकिरहने विषय बनेको छ। चुनाव अघि मधेसलाई चिडियाएर देशभरि मत बटुलेका ओली सरकारमा गएपछि भने मधेस आफ्नो स्पेस फराकिलो बनाउन प्रयत्नशील हुनुहुन्छ। उहाँ मधेसमा स्पेस बनाउन लागि पर्नु भएको छ। कर्णले भन्नुभयो, एक वर्ष यता उहाँका मधेस लक्षित कदमले पनि त्यही देखाउने गरेको छ। गत वर्ष सरकारको नीति कार्यक्रम तथा बजेट ल्याउने पूर्व सन्ध्यामा ओलीले मैथिलीमै ट्वीट गर्दै लेख्नु भएको थियो, आगामी आपके नीति कार्यक्रम आ बजेट मार्फत तराई मधेसका विकास वा समृद्धि चाहने के सम्बोधन कहल जायत। माओवादीसँगको चुनावी गठबन्धनपछि संसदमा 2/3 नजिक मत हासिल गरेका ओलीले पहिलो प्रयासमै संघीय समाजवादी फोरम नेपाललाई सरकारमा ल्याएर आफ्नो मत 2/3 पुर्याउनु भएको थियो। संविधान संशोधनको आश्वासन र रेशम चौधरीका मुद्दा फिर्ता लिइदिने प्रतिबद्धतापछि राजपाको मत समेत उहाँले जुटाउनु भएको थियो। यता अब भ्रम हट्छ ओली शीर्षकको समाचार शिवपुरी रौतहटबाट लेख्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा मधेस विरोधी रहेको भ्रम हटेको दावी गर्नुभएको छ। नेकपा प्रदेश नम्बर 2 ले हिजो गरुडा नगरपालिकामा आयोजना गरेको आमसभामा उहाँले तराई मधेसमा कम्युनिस्ट सिद्धियो भन्नु निराधार रहेको बताउनु भएको छ। यो आमसभाले सबै सवालको जवाब दिइसकेको छ। उहाँले भन्नुभयो, राजतन्त्रको विरोध गर्दा म यही जिल्लाबाट गिरफ्तारीमा परे अनि हामी नै मधेस विरोधी। उनी 46 वर्षअघि रौतहटको इनवारी, कोपवा, भैँसेही लगायत ठाउँमा भूमिगत बस्नु भएको थियो। यता नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई एकताबद्ध गर्न नसके अराजकता र अस्थिरताको खतरा बढ्ने बताउनु भएको छ। हिजो शान्ति प्रक्रिया होला र भनी शंका गर्थे, भइछाड्यो। निर्वाचन होला र भन्थे, भइछाड्यो। पार्टी एकता पनि हुन्छ र भन्थे, भइछाडे, उहाँले भन्नुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी महिला सम्बन्धी राष्ट्रसंघीय बैठकमा सहभागी हुन आज त्यसतर्फ जाँदै हुनुहुन्छ। महिलाको स्थिति सम्बन्धी संयुक्त राष्ट्र संघीय आयोग CSW को 63औं बैठकमा भाग लिन राष्ट्रपति भण्डारी त्यसतर्फ जान लाग्नु भएको हो। लैंगिक समानता तथा महिला सशक्तिकरण प्रवर्धनमा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको प्रमुख अन्तर सरकारी यो निकायको शक्तिमा नारी विषयक उच्चस्तरीय बैठकमा राष्ट्रपति भण्डारी सहभागी हुने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले महिलाको नेतृत्वले कसरी विश्वलाई परिवर्तन गर्न सक्छ भन्ने विषयमा धारणा राख्नुहुनेछ। उहाँले साइडलाइनमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेज लगायतका अन्य सहभागीसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेजले नेपालले विश्व शान्ति र शरणार्थीलाई देखाएको मानवीय व्यवहारको उच्च मूल्याङ्कन गर्नुभएको छ। महासचिव गुटेरेजले लामो द्वन्द्वलाई शान्तिमा परिणत गरी लोकतन्त्रको जग बलियो बनाएर अघि बढ़िरहेको नेपालको समृद्धिको समेत कामना गर्नुभएको छ।
तपाई अहिले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिक साथी सुभाष कणेल, सहकर्मी सम्झना महर्जनसँगै म नवीन लुइटेल। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np मा पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाउ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना।
धुम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 12 00 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं। आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मङ्गलम अब सबैको मङ्गलम, अब घर घरमा मङ्गलम, सबैको इच्छा पूरा गर्ने चामल मङ्गलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मङ्गलम जिरा मसिनो चामल, मङ्गलम सोनम चामल, मङ्गलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
निजी आवास लाभग्राहीका लागि अनुदान किस्ता लिने समयावधि तोकिएको बारे अत्यन्तै जरुरी सूचना। निजी आवास पुनर्निर्माणका क्रममा गत असार मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीका लागि दोस्रो किस्ता लिने समय 2075 पौष मसान्तसम्म निर्धारण गरिएको छ। सो समयभित्र दोस्रो किस्ता लिने लाभग्राहीले 2076 वैशाख मसान्तसम्म तेस्रो किस्ता लिने गरी समय निर्धारण गरिएकाले पहिचान भएका सबै लाभग्राहीलाई यही कार्तिक मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता लिन, 2075 माघ मसान्तभित्र दोस्रो र 2076 जेठ मसान्तभित्र तेस्रो किस्ता लिन अनुरोध गरिन्छ। गुनासो सुनवाईबाट आएका र पुनः जाँच तथा पुनः सर्वेक्षण, जोखिम वर्ग, परम्परागत बस्ती एवं बस्ती स्थानान्तरणबाट आउने लाभग्राहीका लागि उल्लेखित अनुदान किस्ता प्राप्त गर्ने समयावधि भने प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौँ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
विश्रामपछि फेरि पनि स्वागत छ। तपाई अहिले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। 32 निकाय खारेज गर्न सुझाव शीर्षकको समाचार पवन तिमल्सिना अन्नपूर्ण पोस्टमा लेख्नुहुन्छ।
विकास समिति ऐन अन्तर्गत गठित समिति, परिषद, आयोग, बोर्ड र केन्द्र खारेज गर्न सरकारलाई सुझाव दिएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले संघीय प्रणालीमा मुलुक गइसकेको अवस्थामा पनि यी निकायले राज्यमाथि अतिरिक्त आर्थिक भार थपेको भन्दै खारेज गर्न सुझाव दिएको हो। आयोगले हालै अर्थ मन्त्रालयमा बुझाएको सुझावमा काममा देखिएको दोहोरापना हटाउन पनि विकास समिति ऐन अनुसार गठित समिति, परिषद, आयोग, बोर्ड र केन्द्र लगायत 32वटा निकाय खारेज गर्नुपर्ने उल्लेख छ। गएको 20 असारमा मन्त्री परिषद बैठकले विकास समिति ऐन 2013 अनुसार गठन भएका सबै विकास समिति, बोर्ड तथा आयोग खारेज गर्ने निर्णय गरेको थियो। तत्कालीन निर्णय अनुसार कर्णाली विकास आयोजना र सुदूरपश्चिम विकास आयोग खारेज भइसकेका छन्। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074मा 897 समिति र संस्थाले 1 खर्ब 38 अर्ब 81 करोड़ रूपियाँ खर्च गरेका छन्। अधिकांश समिति परिवर्तित सन्दर्भमा सान्दर्भिक नदेखिएको निष्कर्ष निकालिएको छ। एसियाली विकास बैंक अन्तर्गतको शान्ति कोष सचिवालयको स्थापनाको उद्देश्य पूरा भइसकेकाले खारेज गर्नुपर्ने सुझाव दिएको छ। सार्वजनिक संस्थानलाई निर्देशित तथा समन्वय गर्न गठित सार्वजनिक संस्थान निर्देशन बोर्ड पनि खारेज गर्न भनिएको छ। यस बोर्ड अन्तर्गतका काम संस्थान सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयलाई दिनुपर्ने सुझाव दिएको छ। आयोगले सिफारिश गरेका समिति मन्त्रालय र विभागले गर्ने कार्यसँग प्रत्यक्ष सम्बन्धित छन्। काममा दोहोरोपना आउने त्यस्ता समितिले कार्यबोझका साथै अतिरिक्त खर्च समेत बढाएको छ। झण्डै 500 भन्दा बढीको संख्यामा रहेका त्यस्ता संगठित संस्था अध्ययन बिनै खारेज गर्ने निर्णय भएको भन्दै सम्बन्धित मन्त्रालयले त्यसको अध्ययन गर्न माग गरेका थिए। सरकारले विकास समितिको खारेजीसँगै कुनै मन्त्रालय मातहत कुनै विकास समिति आवश्यक भए औचित्य सहित पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको थियो। कोशी कोरिडोरको प्रसारण लाइन रूट फेरे अर्बौं व्ययभार शीर्षकको समाचार आज नागरिकमा छ। विष्णु बेलवासी लेख्नुहुन्छ, कोशी कोरिडोर प्रसारण लाइनको बाटो रूट परिवर्तन गर्दा सरकारलाई अर्बौं व्ययभार थपिने सुझाव एक सरकारी कार्यदलले दिएको छ। प्रसारण लाइन निर्माणमा धरान उपमहानगरपालिकाले अवरोध गरेपछि समस्या पहिचान र समाधानका उपाय खोज्न सरकारले कार्यदल गठन गरेको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीको संयोजकत्वमा गठित कार्यदलले रूट सार्दा थप अर्बौं रूपियाँ लाग्ने प्रतिवेदन सरकारलाई बुझाएको हो। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको कोशी कोरिडोर प्रसारण लाइन आयोजनाका प्रमुख राजन ढकालले प्रसारण लाइनको रूट परिवर्तन गरे सरकारलाई अर्बौं रूपियाँ व्यवहार थपिने सुझाव सहितको प्रतिवेदन दिएको बताउनु भएको छ। कार्यदलले रूट सार्न नमिल्ने सुझाव सहितको प्रतिवेदन बुझाएको छ। उहाँले भन्नुभयो, लागत र समयका हिसाबले पनि प्रसारण लाइनको रूट परिवर्तन गर्न नहुने बताइएको छ। रूख कटान, गिटी, बालुवा कोशी कोरिडोर प्रसारण लाइन निर्माणमा बाधक बन्दै आएकोमा पछिल्लो समय धरान उपमहानगरपालिका वडा नम्बर 20 मा पनि थपिएपछि समस्या पहिचान र समाधानका उपाय खोज्न कार्यदल गठन गरिएको थियो। यो खबर आज विष्णु बेलवासीले नागरिकमा लेख्नु भएको छ। यता नागरिकमा अर्को खबर छ, एसियाली विकास बैंक एडीबीले नेपालमा आफ्नो लगानीमा सञ्चालित परियोजनाको प्रगति यो वर्ष झनै ओह्रालो लागेको बताएको छ। सरकारी निकायको ढिला सुस्ती, आयोजना प्रमुखको गैर जिम्मेवारीपन लगायत कारण ठूला परियोजनाको कामले गति लिन नसक्दा वार्षिक लक्ष्य भेटाउन सकिने अवस्था नरहेकोमा एडीबीका उच्च अधिकारीले असन्तुष्टि व्यक्त गरेका छन्। एडीबीद्वारा लगानी गरिएका आयोजनामा गएको वर्ष सन् 2018 को प्रगतिबाट हामी सन्तुष्ट छैनौं। हिजो शुक्रबार नेपाल पोर्टफोलियो पर्फर्मेन्स प्रतिवेदन सार्वजनिक गर्दै एडीबीका दक्षिण एसिया उपमहानिर्देशक देवेश शरणले भन्नुभयो, विशेष गरी शोधभर्ना भुक्तानीको प्रगति सन् 2017 को भन्दा खस्किएको छ। शोधभर्ना भुक्तानीमा नेपाल दक्षिण एसियाली मुलुकहरूमा भन्दा पछाडि परेको उहाँले उल्लेख गर्नुभएको छ। यता एडीबीले नेपालमा हाल आफ्नो लगानी 2 अर्ब 81 करोड़ अमेरिकी डलर अर्थात करिब 3 खर्ब 14 अर्ब रुपियाँ पुगेको जानकारी दिएको छ। उसले विभिन्न 36वटा परियोजनामा यो लगानी गरिरहेको जनाएको छ। त्यसमध्ये 31वटा एडीबीको ऋण लगानीमा सञ्चालित आयोजना हुन्। लगानी गरिएका परियोजनामध्ये 72% पूर्वाधार क्षेत्रमा केन्द्रित रहेको एडीबीले जनाएको छ। राजस्व नीति तथा कार्यान्वयनलाई प्रभावकारी बनाउँदै लगिएका कारण चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म थप 1,63,710 करदाता करको दायरामा आएका छन्। अर्थ मन्त्रालयका अनुसार कुल 1,32,021 आयकरतर्फ नयाँ दर्ता भएका हुन्। सहकारीका 31 चिया प्रशोधन उद्योग शीर्षकको समाचार पनि नागरिकमै छ। दिलीप पौडेल लेख्नुहुन्छ, व्यक्तिगत लगानीमा सञ्चालित चिया उद्योगबाट हरियो चियापत्तीको उचित मूल्य नपाएपछि चिया सहकारीको पहलमा 31वटा उद्योग खुलेका छन्। केन्द्रीय चिया सहकारी संघको पहलमा चिया प्रशोधन उद्योग खुलेका हुन्। संघका महासचिव रविन राईले अहिले 31 चिया प्रशोधन उद्योग सञ्चालनमा ल्याएको जानकारी दिँदै थप उद्योग पनि स्थापना गर्ने तयारीमा रहेको बताउनु भएको छ। सहकारीले उद्योग सञ्चालन गरेपछि किसानले विगतका तुलनामा करिब दोब्बर मूल्य पाएका छन्। सहकारीले चिया उद्योग खोलेपछि उद्योगको संख्या 95 पुगेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। निजी क्षेत्रबाट साना तथा ठूला गरी 64 चिया उद्योग सञ्चालनमा रहेका छन्। हिउँ पग्लिएपछि एक महिनामा खुल्यो रसुवागढी नाका शीर्षकको समाचार आज नयाँ पत्रिकामा छ। भारी हिमपातका कारण बाटो अवरुद्ध भएपछि एक महिनादेखि बन्द रसुवागढी नाका खुलेको छ। चीनतर्फ रोकिएको सामान नाका खुलेसँगै नेपाल भित्रिएको हो। बाटोको हिउँ पग्लिएपछि बिहिबारदेखि आयात निर्यात हुन थालेको भन्सार कार्यालयका प्रमुख पुण्यविक्रम खड्काले जानकारी दिनुभएको खबर नयाँ पत्रिकामा छ।
यसैगरी फागुन 9 गतेदेखि सम्पर्कविहीन एक विदेशी सहित एक नेपाली पथ प्रदर्शकको हिउँ पहिरोमा परेर निधन भएको छ। हल्याण्डका नागरिक डोलोमा डेसिलेन्ट र पथ प्रदर्शक अजय ढकालको मनाङको डिसाङ गाउँपालिका अन्तर्गत पर्ने ढिकुर पोखरी नजिकको क्याङली भीरमा आएको हिम पहिरोमा परेर मृत्यु भएको खबर छ। यसैबीच पर्साको पोखरिया नगरपालिका 2 लमरिया गाउँमा आगलागी हुँदा 3वटा घर जलेर नष्ट भएका छन्। सुनिल राउत यादव, अनिल राउत यादव र लक्ष्मण राउत यादवको घर नष्ट भएका हुन्। आगोले जलेर 4वटा बाख्रा मर्नुका साथै एउटा भैँसी समेत घाइते भएका छन्।
विद्यालय तहको नयाँ पाठ्यक्रम आगामी शैक्षिक सत्रमा 100 विद्यालयमा परीक्षणका रूपमा लागू गरिने भएको छ। पाठ्यक्रम विकास केन्द्रले 1 र 11 को नयाँ पाठ्यक्रम शैक्षिक सत्र 2077 सालबाट लागू गर्ने गरी तयारी अगाडि बढाएको हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तह कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप पारित गरिसकेको छ। कान्तिपुरमा समाचार रहेको छ।
स्थानीय तहका जनप्रतिनिधिले आफू खुसी बढाएर लिएको भत्ता फिर्ता गर्नुपर्ने भएको छ। एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङका जनप्रतिनिधिले आर्थिक वर्ष 74-75 मा लिएको भत्ता बापतको 62,28,300 रूपियाँ फिर्ता गर्नुपर्ने भएको छ। महालेखा परीक्षकको टोली मलेपले गरेको परीक्षणमा नियम विपरीत धेरै भत्ता लिएको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनले यसरी लिएको सुविधा राजस्व खातामा फिर्ता गर्न निर्देशन समेत दिएको छ। जनप्रतिनिधिले निर्वाचित भएर शपथ लिनु अघिको पनि भत्ता बुझेका छन् भन्दै आनन्द गौतमले ताप्लेजुङबाट कान्तिपुरमा खबर लेख्नु भएको छ।
झुटा विवरण दिए 5 लाख जरिमाना शीर्षकको समाचार राजधानीमा छ। टेनिस रोका लेख्नुहुन्छ, कोही कसैले आवास सुविधाका लागि झुटा विवरण दिएमा 2 वर्ष जेल सजाय र 5 लाख रुपियाँसम्म जरिमानाको भागीदार बन्नुपर्ने भएको छ। आवासको दुरुपयोग गर्ने तथा झुटा विवरण संकलन गर्ने समेत कारवाहीको भागीदार बन्नुपर्नेछ। आवास निर्माणका लागि अनुदान उपलब्ध गराइएका व्यक्तिले झुटा विवरण दिई अनुदान लिएको पाइए पनि सजाय हुने भएको छ। आवासको अधिकार सम्बन्धी ऐन 2075 मा झुटा विवरण पेश गरी आवास सुविधा लिएमा 2 वर्षसम्म कैद वा 5 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। राजधानीमा समाचार छ।
सरकारले यस आर्थिक वर्षको बजेट मार्फत खर्च गर्ने योजना बनाएको वैदेशिक सहायता ऋण र अनुदान दुवै घट्ने भएको छ। केही दिन अघि बजेटको मध्यावधि समीक्षाका क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटमा खर्च बेहोर्ने स्रोतका रूपमा अनुमान गरिएको वैदेशिक ऋण र अनुदान 35.6 र 32% घट्ने अनुमान सार्वजनिक गरेका छन्। सरकारले चालु आर्थिक वर्षको बजेटमा 2 खर्ब 53 अर्ब वैदेशिक ऋण, 58 अर्ब रूपियाँ वैदेशिक अनुदान परिचालन गर्ने बताएको थियो।
घर जग्गा मूल्य सूचकाङ्क निर्माण गरिँदै शीर्षकको समाचार यज्ञ बन्जाडे आज कान्तिपुरमा लेख्नुहुन्छ। घर जग्गाको मूल्यमा भइरहने उतार चढावलाई प्रतिबिम्बित गर्न घर जग्गा मूल्य सूचकाङ्क निर्माण गरिने भएको छ। यसका लागि राष्ट्र बैंकले काम थालिसकेको छ। घर जग्गाको मूल्यमा आएको उतार चढाव र त्यसले अर्थतन्त्रमा पारेको प्रभाव मूल्याङ्कन गर्ने उद्देश्यले राष्ट्र बैंकले यस्तो सूचकाङ्क तयार पार्न लागेको हो।
स्थल मार्ग हुँदै नेपालमा सबैभन्दा बढी पर्यटक भैरवा नाकाबाट भित्रिने गर्छन्। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार पनि भैरवा हो। यहाँ धुवाँ धुलोसँगै बढ्दो शहरीकरण भैरवा मुलुककै नमुना शहरको फड्को मारिरहेको छ। तर यस सँगसँगै भैरवाको एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। प्रदूषणको जनघनत्व र शहरीकरण बढेसँगै भैरवा प्रदूषणको चपेटामा परेको छ। अहिले बुद्ध नगरी भैरवा प्रदूषणको जोखिममा नभई उच्च चपेटामा छ। तर अहिलेसम्म नियन्त्रणका लागि कुनै निकायले पहल थालेका छैनन्। University of New Mexico Nepal study सेन्टरको प्राविधिक सहयोगमा भैरवास्थित निमा प्रतिमान स्मृति प्रतिष्ठानले गरेको खोज अनुसन्धानको रिपोर्टले भैरवा प्रदूषणको उच्च चपेटामा रहेको देखिएको छ।
डढेलो रोक्न जुटे प्रदेश सरकार शीर्षकको समाचार राजधानीमा सबिन शर्मा लेख्नुहुन्छ। देशभर 19,000को हाराहारीमा सामुदायिक वन रहेका मध्ये अधिकांश जंगलमा चैत वैशाखमा धेरै आगलागी हुने गरेका छन्। वन क्षेत्रमा हुने आगलागीका कारण वर्षेनी हजारौं वन्यजन्तु मर्ने गरेका छन्। वनमा हुने आगलागी कम होस् भन्ने उद्देश्यका साथ वन व्यवस्थापन समितिले आफ्नो वन क्षेत्रभित्र डढेलो नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। सरकारले प्रदेश स्तरमा नै डढेलो नियन्त्रण गर्नका लागि निर्देशिका निर्माण गरेर काम गर्न निर्देशन दिएको छ।
अब अन्तर्राष्ट्रिय खबरहरू। पाकिस्तानभित्र भारतीय लडाकु जेटहरूले गरेको आक्रमण क्षेत्रमा पत्रकार एवं संचार माध्यमलाई जान नदिएर पाकिस्तानले सूचना लुकाइरहेको भारतले आरोप लगाएको छ। पाकिस्तानसँग लुकाउनका लागि पर्याप्त चीज भएकाले उसले पत्रकार र संचार माध्यमलाई भारतीय लडाकु विमानहरूले आक्रमण गरेको पाकिस्तानी क्षेत्रमा जान नदिएको भारतीय आरोप उल्लेख गर्दै समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान इमानदार र असल नभएको बताउँदै लाहोर स्थित उच्च अदालतमा उनी पदका लागि अयोग्य भएको भन्दै मुद्दा परेको छ। उहाँले सन् 2018मा सम्पन्न चुनावमा मनोनयन दर्ता गराउँदा आफ्नो सन्तानका बारेमा ढाँटेको आरोप लगाइएको छ। पूर्व प्रेमिकाका तर्फबाट जन्मिएकी छोरीका बारेमा उहाँले सूचना लुकाएको दावी गरिएको छ। उच्च अदालतले यो विषयमा निर्णय सुनाउने भएको छ। अदालतले यो मुद्दामा सुनवाई गर्न स्वीकार गरेको थियो। अमेरिका र चीनबीच 3 महिनादेखि जारी व्यापार वार्ताको विषयमा अमेरिका र चीनबाट आइरहेको विवादास्पद टिप्पणीले समस्या समाधानमा अन्यल बढेको विज्ञहरूले औल्याएका छन्। दुवै देशका उच्च व्यक्तित्वबाट आएका टिप्पणीले विश्व शेयर बजारमा समेत असर परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू व्यापार वार्ताप्रति आशावादी रहेको तर अमेरिकाका उचित माग सम्बोधन नहुँदासम्म चीनसँग कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। राष्ट्रपतिका आर्थिक सल्लाहकारले पनि राष्ट्रपति ट्रम्प वार्ताबाट कुनै पनि समय बाहिरिन सक्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपतिसँगको 2 साता अघिको वार्ता बिना निष्कर्ष टुंगिएपछि उत्तर कोरियाले फेरि रकेट प्रक्षेपणको तयारी गरेको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार उत्तरले राजधानी प्योङयाङ नजिकै रकेट प्रक्षेपणका लागि तीव्र तयारी गरिरहेको भू उपग्रह तस्बिरहरूले प्रष्ट भएको दावी गरेका छन्। बीबीसीका अनुसार उत्तरले यसअघि अधिकांश ब्यालिस्टिक क्षेप्यास्त्र तथा रकेट परीक्षण गरेको केन्द्र सानुमडोङ वरपर गतिविधि निकै बढेको छ। गएको साता उत्तर कोरियाले आफ्नो मुख्य रकेट प्रक्षेपण केन्द्र सोहाईमा पुनर्निर्माण थालेको विवरण प्राप्त भएको थियो। विद्युत आपूर्ति बन्द गराइएका कारण भेनेजुएलाको अधिकांश क्षेत्रका बासिन्दाले अन्धकारको सामना गर्नु परेको छ। सरकार विरूद्ध तय गरेको प्रदर्शन पूर्व नै विद्युत आपूर्ति बन्द भएको बीबीसीले उल्लेख गरेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उहाँलाई पदबाट हटाउनका लागि अमेरिकी समर्थन रहेको गठबन्धनले भने विद्युत आपूर्ति बन्दका लागि एक अर्कालाई दोषारोपण गरेका छन्।
अब खेलकुदका समाचार। क्यामरुनको डल्फिन्स फुटबल क्लबलाई 1-0ले हराउँदै हिजो defending champion Tribhuvan army club Jhapa gold कपको फाइनलमा प्रवेश गरेको छ। आर्मीले डल्फिन्सका खेलाडीको आत्मघाती गोलको उपहारबाट फाइनल यात्रा तय गर्यो। भरत खवासले गरेको क्रस पासमा नवयुग श्रेष्ठलाई मार्क गरिरहेका डल्फिन्सका सिलो नाङले चेस्ट गर्न खोज्दा बलले जाली चुमेको थियो। खेलको 23औं मिनटको त्यही आत्मघाती गोलको मद्दतले आर्मी फाइनलमा प्रवेश गरेको छ। आर्मीले फाइनलमा झापासँगको भेट पक्का गरेको हो। यस सिजनमा पोखरामा भएको मनोकामना केबुल कार पोखरा कप, धरानमा भएको बुढासुबा गोल्ड कप र रूपन्देहीको तिलोत्तमा गोल्ड कप उपाधि जितेको डल्फिन्सको उपाधि यात्रालाई आर्मीले आहारा गोल्ड कपमा पनि रोकेको थियो। जितसँगै झापा गोल्ड कपमा त्रिभुवन आर्मी क्लबले तेस्रो पटक फाइनल खेल्ने भएको छ। आर्मीले पहिलो र तेस्रो सिजनको उपाधि हात पारेको थियो। आर्मीले फाइनल जितेका सबै खेल झापासँगको भेट हो। झापा 11 भने चौथो पटक फाइनलमा पुगे पनि हालसम्म उपाधि रक्षा गर्न सकेको छैन। खेलको man of the match Tribhuvan आर्मीका विमल पाण्डे हुनुभयो। उहाँले नगद 15,000 पुरस्कार पाउनु भएको छ। जितपछि आर्मीका प्रशिक्षक चुन बहादुर थापाले आफ्नो टोलीका धेरै खेलाडी घाइते भएको हुनाले अपेक्षित प्रदर्शन हुन नसकेको बताउनु भएको छ। उता डल्फिन्सका म्यानेजर आशिक थापा मगरले उत्कृष्ट प्रदर्शनका बावजुद पनि स्कोर हुन नसकेको बताउनु भएको छ। खेलमा पाएका अवसरलाई सदुपयोग गर्न नसक्दा खेलबाट बाहिरिनु परेको थापाले बताउनु भएको छ। पाँचौं my valley gold cup football प्रतियोगिताको आजको उद्घाटन खेलमा आयोजक my valley football क्लबले युनाइटेड दार्जीलिङको सामना गर्दैछ। दुवै क्लब पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। आयोजक माई भ्यालीले राम्रा खेलाडी छिरिङ गुरुङ र मनिष थापालाई दार्जीलिङ विरूद्ध गुमाउनेछ। 23 वर्ष मुनिको राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेकाले दुवै खेलाडीले खेल्न नसक्ने हुनुभएको हो। My valley football क्लबले हालै तेह्रथुममा सम्पन्न गोल्ड कपको उपाधि जितेको थियो। विजेताले 7 लाख र उपविजेताले 4 लाख नगद पुरस्कार पाउने भएका छन्। प्रतियोगितामा त्रिभुवन आर्मी, एपीएफ, नेपाल पुलिस सहित क्यामरुनको डल्फिन्स क्लब, नेची नेत्रालय झापा र थ्री स्टार क्लबले भाग लिएका छन्। घरेलु टोली वेस्ट इन्डिजले इङ्ल्याण्ड विरुद्धको दोस्रो टी20मा लज्जास्पद हार बेहोरेको छ। वेस्ट इन्डिजले इङ्ल्याण्डसँग 137 रनको लज्जास्पद हार बेहोरेको हो। वार्नर पार्क वासटेरीमा इङ्ल्याण्डले दिएको 183 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 11 ओभर 5 बलमा 45 रनमा समेटिएको थियो। वेस्ट इन्डिज टी20 क्रिकेट इतिहासमै यो सबैभन्दा कम योगफलमा रोकिएको हो। टी20मा सबैभन्दा कम नेदरल्याण्ड 39 र तेस्रो स्थानमा नेपाल 53 रनमा अल आउट भएको रेकर्ड रहेको छ। नेपाल र मलेसिया बीचको मैत्रीपूर्ण खेल स्थगित भएको छ। नेपालले यही चैत 12मा मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने तालिका बनेको थियो। विश्व फुटबल महासंघ फिफाले मैत्रीपूर्ण खेलका लागि अनुमति नदिएपछि मैत्रीपूर्ण खेल स्थगित गर्नु परेको मलेसिया फुटबल संघबाट प्राप्त पत्रमा उल्लेख गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मकवानपुरका पूर्व क्रिकेटर निरज श्रेष्ठको उपचारका लागि हिजो हेटौँडामा पुरूष राष्ट्रिय क्रिकेट टोली र मकवानपुर बीच च्यारिटी खेल भएको छ। रक्त क्यान्सरको उपचार गराइरहेका क्रिकेटर श्रेष्ठको सहयोगार्थ नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का नेतृत्वको टोलीले हेटौँडामा मैत्रीपूर्ण खेलमा सहभागिता जनाउनु भएको हो। च्यारिटी खेलमा पारस नेतृत्वको टोलीले मकवानपुरलाई 2 विकेटले पराजित गरेको छ। राष्ट्रिय फुटबल टोलीका नियमित सदस्य अन्जन विष्टले समेत पारस खड्काको टोलीबाट खेल्नु भएको थियो। मकवानपुरले 172 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको राष्ट्रिय क्रिकेट टोलीले अन्तिम ओभरको 2 बल बाँकी हुँदा लक्ष्य भेटाएको थियो। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ गण्डकीको महासचिवमा राजधानी पोखराका समाचारदाता विजय नेपाल निर्विरोध निर्वाचित हुनुभएको छ। मञ्चको हिजो सम्पन्न अधिवेशनले एकराज गिरीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गरेको हो। उहाँले अध्यक्षका प्रत्याशी दिननाथ बराललाई मात्र एक मतले पराजित गर्दै चुनाव जित्नु भएको थियो।
अब सम्पादकीयको पालो। राउतको रूपान्तरण शीर्षकमा आज नागरिकले सम्पादकीय लेखेको छ। प्राय शुक्रबार कुनै न कुनै रोचक घटना हुने गर्छ हाम्रो मुलुकमा। यस्तै रोचक दृश्य यो शुक्रबार मुलुकले अनुभव गर्ने मौका पाएको छ। देशमा पृथकतावादी गतिविधि गरेका कारण थुनामा रहेका सीके राउत एकाएक अदालतको आदेशबाट मुक्त हुन्छन्। सर्वोच्च अदालतबाट मुक्त भएको 24 घण्टा नबित्दै उनी राउतसँग प्रधानमन्त्री केपी शर्मा ओली मञ्चमा साझेदारी गर्न पुग्नुहुन्छ। केही घण्टा अघिसम्म कल्पनै गर्न नसकिने दृश्य मुलुकमा देखिँदै गर्दा सर्वसाधारण त आश्चर्यचकित छन् नै, सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्र समेत अनौठो अनुभूति भइरहेको छ। पृथकतावादी गतिविधि गर्ने राउत एकाएक परिवर्तन भएर मूलधारको राजनीतिमा शान्तिपूर्ण अवतरण गर्दाको दृश्य सुखद छ। साथै यसले धेरैले मुक्त कण्ठले प्रशंसा पनि गरेका छन्। राउतसँगको सम्झौताबाट तराई मधेसको राजनीतिमा देखिन थालेको पृथकतावादी गतिविधिको टाउको दुखाइ कम भएको छ। तर यस्तो आन्दोलन चलाउने विगतका अन्य संगठनहरू समय क्रममा बिलाएको इतिहास पनि छ। त्यसमा पनि निरन्तरको गिरफ्तारी र जेल जीवनबाट राउत आत्तिएको अवस्था थियो। यसबीच परिवार सदस्यले उहाँलाई बाटो बदल्न दिएको दबाव र सरकारसँगको निरन्तरको पहलबाट एउटा परिणाम आएको छ। तर जसरी दुई अर्थी शब्द राखेर सम्झौता गरिएको छ, त्यसले भने राज्यलाई अप्ठ्यारो पर्न सक्ने आंकलन हुन थालिसकेको छ। राउतसँग सम्झौताको तयारी गरे लगत्तै प्रधानमन्त्री ओलीले पार्टी सचिवालय बैठकमा यसबारे जानकारी गराए पनि त्यसलाई जस्ताको तस्तै अघि नबढाउन सुझाव राखेको नेकपाकै नेताहरूले बताएका छन्। अदालतबाट फैसला भएर निस्कना साथ सम्झौता हुनु कुनै काकताली मात्र होइन। यसबीच घटनाक्रम अर्थपूर्ण ढंगले अघि बढेका छन्। साथै राष्ट्रिय जनता पार्टी राजपाको सांसद रेशम चौधरी सहित 11 जना विरूद्ध गएको बुधबार जन्मकैद र अरू 12 जनालाई 3 वर्ष कैद सजाय कैलाली जिल्ला अदालतले सुनाएको थियो। यो आदेश लगत्तै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। यसले तराई मधेसमा क्रियाशील एउटा राजनीतिक तबकालाई चिढ्याइएको छ। राउतसँग सम्झौता गर्ने समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अदालतले आदेश गर्छ सरकारलाई चिथोर्न खोज्ने भन्ने प्रश्न समेत राजपा नेताहरूले गरेका छन्। तर सरकारबाट आफू बाहिरिनु र तत्कालै राउतसँग सरकारले सम्झौता गर्नुलाई भने राजपाले गम्भीरताका साथ लिएको देखिन्छ। राजपा समर्थन फिर्ताको जवाफ दिन पनि सरकारले हतारमा सम्झौता कार्यान्वयन गरेको देखिएको छ। राउतलाई यसले आफ्नो राजनीति अघि बढाउन मौका दिएको छ। आफ्ना पक्राउ परेका नेता कार्यकर्ताको रिहाई र हिजोका गतिविधिप्रति जवाफदेही हुनु नपर्ने अवस्था निसन्देह राउतका लागि सुवर्ण अवसरका रूपमा रहेको छ। राउतले मधेसका मुद्दामा जनमत संग्रहलाई हतियारका रूपमा उपयोग गर्दै आफ्नो राजनीति अघि बढाए भने भविष्यमा राज्यका निम्ति भने टाउको दुखाइ बन्न सक्छ। अहिले भने राजनीतिक रूपमा उहाँ भने बढ्ता लाभ लिन सफल हुनुभएको छ। सरकारले राउतलाई जति महत्व दिएको छ त्यति दिनु पर्थ्यो वा पर्दैनथ्यो भन्ने प्रश्नको जवाब भने भविष्यले दिनेछ। विद्रोही समूहहरूसँग वार्ता गर्न भनेर बनाइएको समितिका संयोजक सोमप्रसाद पाण्डे र राउतबीच मात्रै हस्ताक्षर गर्दा मात्रै पनि पुग्ने थियो। अहिले सरकारका गृहमन्त्री रामबहादुर थापाले प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता समारोहको जुन तामझाम रह्यो त्यति धेरै गर्नु पछाडिको उद्देश्य भने प्रष्ट भइसकेको छैन। अझ त्यही समारोहमा आफ्नो दललाई अध्यक्ष पुष्पकमल दाहालसँग राउतको तुलनाले त झनै उहाँको मान मर्दनका रूपमा समेत लिइँदैछ। यो शुक्रबारे रोचक घटना मात्र हुने हो वा मूलधारको राजनीतिमा राउतको रूपान्तरण हेर्न बाँकी छ। तपाई यतिन्जेल पत्र पत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्र पत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र अरू विभिन्न जानकारीहरू बाँकी नै छन्। केही बेरमा उपस्थित हुनेछौं।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्त्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं, आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 1660 01 22 211।
नाफारहित दक्षिण एसियाको पहिलो सार्वजनिक प्रसारक रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी साझा यातायातले आफ्ना बसमा फेरि स्मार्ट ट्राभल कार्ड प्रयोग गर्न लागेको विषयमा कुराकानी गर्दछौं। साझा यातायातले आफ्नो बसमा स्मार्ट ट्राभल कार्डको प्रयोग फेरि थाल्ने भएको छ। पहिले ल्याइएको कार्डले राम्रो काम नगरेपछि त्यसमा सुधार गरेर साझाले फेरि कार्डको प्रयोग सुरु गर्न लागेको हो। बिहानी कुरामा आज हामी साझा यातायातले प्रयोग गर्न लागेको स्मार्ट ट्राभल कार्डका विषयमा कुराकानी गर्न लागेका छौं। साझा यातायातका कार्यकारी निर्देशक भूषण तुलाधरसँग उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न प्रयास गरिरहेका छौं। यतिखेर उहाँसँगको टेलिफोन सम्पर्क भइसकेको छ। तुलाधरज्यू नमस्कार,
नमस्कार,
यहाँलाई स्वागत छ बिहानी कुरामा।
धन्यवाद।
यो स्मार्ट ट्राभल कार्ड के हो?
साझाको चाहिँ यो यातायातलाई अलिकति सजिलो बनाउनको लागि, यात्रुहरूको लागि सजिलो बनाउनको लागि हामीले यात्रा कार्ड भनेर एउटा फेरि पनि ल्याउन प्रयास गरिरहेका छौँ, ल्याइसकेका छौँ। यो पनि अगाडि पनि एकचोटि ल्याउने प्रयास गरेका थियौँ, तर प्रविधि अलिक सहज भएन त्यति बेला। त्यसैले अलिक फेरि फरक प्रविधिबाट चाहिँ गरेका छौँ। यो कार्डमा के हुन्छ भन्दाखेरि तपाईँको कार्ड तपाईँले साझा यातायातको सहचालकहरूबाट अथवा बसबाट नै पनि किन्न सक्नुहुन्छ अथवा अन्य ठाउँहरूमा पनि हुनेछ। त्यो कार्ड 200 रुपियाँको कार्ड किन्दाखेरि तपाईँको कार्ड फ्रीमा हुन्छ, 200 रुपियाँ नै त्यो कार्डमा हुन्छ र त्यो 200 रुपियाँ भएको कार्ड तपाईँले चाहिँ साधारण तपाईँको जस्तै डेबिट कार्डहरू प्रयोग गर्नुहुन्छ ब्याङ्कको, त्यस्तै तपाईँले साझा बसहरूमा गएर टिकट किन्दाखेरि सहचालकलाई दियो भने सहचालकले उसँग भएको एउटा सानो मेसिन छ, त्यो मोबाइल जस्तो हुन्छ, त्यसमा एउटा ट्याप गर्ने बित्तिकै तपाईँको चाहिँ कति फेयर हो, कति भाडा हो, त्यो त्यहाँबाट काटिन्छ। त्यसमा चाहिँ हामीले यात्रुहरूले भनौँ न खुद्रा पैसा बोकिराख्नु परेन अथवा पैसा बोकिराख्नु परेन, त्यसबाट सिधै पनि हुन्छ र त्यसबाट हामीले विभिन्न अफरहरू पनि हामी दिन सक्छौँ। त्यसैले यो एउटा यात्रालाई सहज बनाउनको लागि, भाडा तिर्न यात्रुहरूलाई सहज बनाउनको लागि कार्ड हो र यो कार्ड बिस्तारै अरू बसहरूमा पनि प्रयोग हुने सिस्टम पनि हामीले गर्दैछौँ।
अरू बस भन्नाले अन्य बसहरूको कुरा
अन्य अन्य कम्पनीका बसहरू जस्तै अहिले दिगो यातायात भनेर जुन 17वटा बस छ उहाँसँग कुरा भइसकेको छ, उहाँहरूको पनि प्रयोग हुन्छ र उहाँहरूको पनि कार्ड छ र उहाँको कार्ड पनि हामी कहाँ प्रयोग हुने र हाम्रो कार्ड पनि उहाँहरूका प्रयोग हुने। अब हामीले त अहिले साझा यात्रा कार्ड भनेर भनेका छौँ र उहाँहरूको पनि एउटा कार्ड छ र त्यो दुइटै प्रयोग गर्ने भएको जसले जहाँ प्रयोग गरे पनि हुन्छ र त्यो प्रविधिले नै अटोमेटिकली जस्तो दिगोमा प्रयोग गरेको छ भने त्यो पैसा दिगोको खातामा जान्छ, हामी कहाँ भयो हामी कहीँ जान्छ। त्यसै त्यो हो भने एउटै कार्डले अरू अरू पनि बसहरू प्रयोग गर्न सकिनेछ। अहिलेको लागि तत्कालको लागि यो दुईटा साझा र दिगोको बिचमा हुनेछ भने र अर्को काठमाडौँभित्र मात्रै पनि सीमित रहँदैन। अहिले वैशाख 1 गतेदेखि पोखरामा गर्ने भनेर पोखराको बस व्यवसायहरूले भनिरहेछन्। त्यो हो भने त्यो पोखरामा प्रयोग हुने कार्ड पनि हामी कहाँ प्रयोग हुने सिस्टम हुनेछ, जसले गर्दाखेरि पोखराबाट कोही काठमाडौँ आयो उहाँहरूको कार्ड छ भन्यो भने त्यही कार्डले पनि प्रयोग हुने सिस्टम चाहिँ बनाउन खोजिरहेको छौँ।
हजुर, तर जुन अब उपत्यकाभित्र र बाहिरका साझाका कुनै पनि सवारी साधनमा प्रयोग गर्न मिल्ने भयो यो?
हजुर, अहिलेको लागि हामीले यो ट्रायलमा 10वटा बसमा ट्रायलमा सुरु भइसकेको छ होइन।
कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
यो अब एक हप्ता जति ट्रायल भएपछि यो सायद बुधबारदेखि चाहिँ सबै बसहरूमा हुनेछ।
अब पहिला पनि ल्याउनु भयो तर काम नगरेपछि फेरि भयो, अहिले चाहिँ राम्ररी काम गरेको अवस्था छ कि छैन अहिले ट्रायलमा जुन परीक्षण रूपमा भइरहेछ?
हजुर, अहिले परीक्षणमा हुँदाखेरि अलि राम्रो छ, प्रविधि पनि अलि राम्रो छ। पहिलाको के भयो भन्दाखेरि हामीले दुई तिनवटा कुरा भएको थियो। एउटा चाहिँ हामीले त्यो बसमै राख्यौँ त्यो मेसिन, एउटा अगाडिको ढोकामा एउटा पछाडिको ढोकामा, अनि त्यसपछि GPS हेरेर उसले आफैले फेयर डिटरमाइन गर्थ्यो होइन कति भयो भनेर। त्यो गर्दाखेरि मान्छेहरू चढ्ने टाइममा त्यो गर्ने र झर्ने टाइममा पनि गर्दाखेरि अलिक टाइम लाग्ने जस्तो देखियो। यसो चाहिँ त्यो कार्डलाई चाहिँ त्यो मिसिनमा राखेर मिसिनमा 3-4 सेकेन्ड जस्तो त्यो मिसिनमा राखिराख्नुपर्ने अथवा मिसिनको अगाडि राखिराख्दाखेरि त्यो धेरै हतारमा चढ्ने ओर्लिने गर्छन्, अनि त्यस बेला चाहिँ अलि अप्ठ्यारो जस्तो देखियो एउटा चाहिँ।
हजुर,
अर्को चाहिँ त्यो दुईचोटि ट्याप गर्नुपर्ने जस्तो देखियो चढ्दाखेरि र झर्दाखेरि। हामी त्यो बाहिर बाहिर चाहिँ सबै ठाउँमा त्यस्तै हो, तर हामी कहाँ बसहरू अलिक भिड हुने भएको हुनाले यो अहिले चाहिँ एक त त्यो ट्याप मात्रै गरे पुग्ने, त्यो राखिराख्नु परेन अथवा 1 सेकेन्ड पनि नलाग्ने, अथवा भन्ने नै हो भने त्यो तपाईँको कार्ड चाहिँ अलि राम्रो प्रविधि छ, तपाईँको त्यो वालेटमा कार्ड छ भने वालेटबाट झिक्नु पनि नपर्ने, वालेटमा चाहिँ यसो अगाडि राख्ने बित्तिकै त्यो छुनु पनि नपर्ने, अगाडि त्यो राखिनु बित्तिकै त्यसले चाहिँ त्यो आवाज आउँछ, त्यसले त्यो भाडा लिन्छ। त्यो कुरा फेरि तर त्यो त्यतिकै चाहिँ भाडा लिँदैन, त्यो कन्डक्टरले त्यो भाडा कति हो, जस्तै तपाईँको 15 रुपियाँ हो अथवा 10 रुपियाँ हो भने त्यो 10 रुपियाँको एउटा क्लिक गरेर गर्नुपर्छ, त्यति हो। तर त्यो हाम्रो चाहिँ सहचालकको हातमा हुन्छ, त्यो सानो एउटा मोबाइल जस्तै हो। त्यो अन्य टिकट पनि हुन्छ उहाँसँग। अहिले तत्कालको लागि धेरैले सबैले प्रयोग गर्छ भनेर हामीलाई लाग्दैन, त्यसैले कसै कसैले मात्र प्रयोग गर्ने भएको हुनाले उहाँसँग दुइटै अप्सन हुन्छ, तपाईँले चाहिँ आफूले चाहेको अप्सन गर्न सक्नुहुन्छ। त्यसैले प्रविधिमा अलिकति फास्ट हुने हामीले देखाएको छौँ। यद्यपि ट्रायल गरेर पुरा ट्रायल गर्न त बाँकी नै छ, सबै बसमा राखेपछि बल्ल अलिकति थाहा हुन्छ।
अब यो तपाईँहरूले बाध्यकारी रूपमा ल्याउन खोज्नु भएको हो कि के हुन्छ त यो?
होइन, यो अहिले बाध्यकारी हुँदैन, किन भन्दाखेरि सबैसँग कार्ड हुँदैन पनि, सबैले कार्ड प्रयोग गर्ने इच्छा पनि नहोला। अहिले हामीले चाहिँ ऐच्छिक नै हुन्छ। तपाईँको चाहिँ अहिले सुरुमा अहिले यो के अरे बुधबारदेखि 500वटा कार्ड जान्छ, त्यसपछि अर्को हप्ता अर्को 500वटा जाला, अथवा त्यो सकेपछि भनौँ न त्यो 1000-2000 कार्डले मात्रै पनि पुग्ने होइन। तर हेर्दै जाउँ कतिले प्रयोग गर्छन्। विशेष गरिकन यो चाहिँ नियमित रूपले साझा बस प्रयोग गर्नेहरूले प्रयोग गर्छन् र फेरि पनि साझा बस पनि त धेरै छैन नि त। अहिले पनि अब 51वटा बस छ, 20वटा बस अर्को नयाँ बसहरू भन्छ आइसकेका छन्, त्यो थपिनेछ। यद्यपि यो एउटा पुरै नेटवर्क एउटा चाहिँ राम्रो नभएसम्म, उपत्यकाभरिका बसहरूमै प्रयोग गर्न हुने खालको सिस्टम नभएसम्म यसलाई चाहिँ बाध्यकारी बनाउँदाखेरि अलिक गाह्रो चाहिँ हुनसक्छ। हाम्रो रिक्वेस्ट अथवा हाम्रो रिक्वेस्ट सरकारलाई के छ भन्दाखेरि यो सबै ठाउँमा सबै बसहरूले प्रयोग गर्ने गरिकन गराउन सक्यो भने राम्रो हुन्छ।
भूषणजी, यहाँनिर अब तपाईँ पनि अब धेरै नै यो क्षेत्रमा लागिरहनु भएको छ होइन, सपना धेरै राम्रो बाँडिन्छ हाम्रो समाजमा होइन, चाहे यातायात होस् या अन्य कुनै क्षेत्र, र मेसिनहरू भनौँ न औजारहरू पनि आउँछन् सुरुवातका दिनमा, तर त्यसका पछि त्यसलाई मेन्टेनेन्स गरिनेदेखि लिएर त्यसलाई जीवन्तता दिने कुरामा चाहिँ अलिकति कम चासो दिएको देखिन्छ।
हजुर हजुर, हो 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 हजुर
अब यो कार्डकै सिलसिलामा पनि अब व्यवहारिकता कतिको हुन्छ र जीवन्तताको ग्यारेन्टी के हुनसक्छ?
हो। यसमा अब एउटा त हामीले यो सम्बन्धी नै विज्ञ कम्पनीसँग नै सहकारी गरेर अगाडि बढिरहेछौँ होइन, हामीले नै गर्ने होइन, उहाँहरूले अलिकति चाहिँ धेरै अनुभव प्राप्त कम्पनीहरूसँग, हङकङको कम्पनीहरूसँग मेसिनहरू लिएर गरिरहेछौँ। त्यसैले नभएसम्म ठ्याक्कै हुन्छ त भन्न सक्दिनँ। त्यसैले व्यवहारिकता कति हुन्छ अथवा यसको चाहिँ दिगोपना कति हुन्छ त्यो हेर्न त बाँकी नै छ। तर हामीले प्रयास एउटा गरेका हौँ र अघि भने जस्तो यही कार्ड प्रयोग गर्नुपर्छ भने छैन। तपाईँको साधारणतया 15 रुपियाँ तिरेर जुन बसहरू चढिरहेछन् अथवा 20 रुपियाँ हेरी हेरी 10 रुपियाँ, त्यो पनि कन्टिन्यू हुन्छ। यो कार्ड बिस्तारै हामीले प्रयोगमा ल्याउँछौँ। हाम्रो आशा छ भविष्यमा चाहिँ धेरैले यो कार्ड प्रयोगमा ल्यायो भने एउटा क्यासलेस इकोनोमी जस्तोमा हामी जान सक्छौँ।
हस्, धेरै धन्यवाद यो समयका लागि यहाँलाई।
हस् त, धन्यवाद।
हामीले कुराकानी गरेका हौं साझा यातायातका कार्यकारी निर्देशक भूषण तुलाधरसँग। यिनै कुराकानीसँगै रेडियो खबर पत्रिकाको अन्त्यतिर आइपुगिसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
विप्लवको नेकपाप्रति कठोर बन्न सुरक्षा प्रमुखलाई गृहमन्त्रीको निर्देशन।
सार्वजनिक खर्च पुनरावलोकन आयोगद्वारा 32 निकाय खारेज गर्न सरकारलाई सुझाव।
राष्ट्रपति विद्यादेवी भण्डारी आज न्यूयोर्क जाँदै।
आक्रमण भएको क्षेत्रमा पाकिस्तानले संचार माध्यमलाई जान नदिएर सूचना लुकाएको भारतको आरोप।
र नेपालमै पहिलो पटक आयोजना हुन लागेको साफ महिला फुटबलको तयारी पूरा।
रेडियो खबर पत्रिकाको आजको यो प्रस्तुतिबाट म सम्झना महर्जन
र म नवीन लुइटेल बिदा हुन्छौं। नमस्कार।